गोर्खा दुःख निवारक सम्मेलनद्वारा आज दार्जिलिङ प्रेस गिल्डमा शैक्षिक पुरस्कार विषय लिएर प्रेस भेला सम्पन्न गरिएको छ। उक्त प्रेस भेलामा गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा, गोदोनिस शैक्षिक पुरस्कार उपसमितिका अध्यक्ष पेम्बा बमजन, संयोजक अमला छेत्री साथै गोदोनिस सहसचिव साथै भलिबल उपसमितिका संयोजक डेभिड प्रधानको उपस्थितिमा सम्पन्न गरिएको छ। गोदोनिसद्वारा प्रत्येक वर्ष प्रदान गरिने शैक्षिक पुरस्कार विषयबारे यस प्रकार जानकारी गराएको छ भने यस वर्षदेखि प्रदान गरिने माला कोइराला स्मृति शैक्षिक पुरस्कारबारे पनि यस प्रकार विस्तृत जानकारी गराएका छन्।
नमस्कार, म पेम्बा बमजन, गोर्खा दुःख निवारक सम्मेलनको शैक्षिक पुरस्कार उपसमितिको अध्यक्ष र मसँग हुनुहुन्छ यहाँ शैक्षिक पुरस्कार उपसमितिका संयोजक ग्रामा अमला छेत्री र त्यसै गरेर हाम्रो माझमा हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा र साथै मेरो दाहिने तर्फमा देब्रे तर्फमा हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलनका जोइन्ट सेक्रेटरी साथै भलिबल उपसमितिका संयोजक श्री डीके प्रधान। र आज हामी फेरि गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट दुईवटा सूचनाहरू लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ र यो दुईवटा सूचनाहरू हामीले पहिले पनि तपाईँहरू समक्ष ल्याएका थियौँ र यसलाई फेरि तपाईँहरू समक्ष सायद तपाईँहरूले बिर्सनुभयो र तपाईँहरूले सायद यस विषयमा गहिरो सोच्नु भएको छैन भनेर हामी फेरि आज तपाईँहरूलाई यो पुनः तपाईँहरूलाई सूचना दिन यहाँ उपस्थित भएका छौँ। र आज दुईवटा विषयमा हामी तपाईँहरू समक्ष चर्चा गर्नेछौँ र सर्वप्रथम हामी गोर्खा दुःख निवारक सम्मेलनले वर्षेनी आयोजना गर्दै आएको शैक्षिक पुरस्कार, जसको यस वर्ष अझै एउटा थप पुरस्कार भएको छ, यस सम्बन्धमा हामी विशेष तपाईँहरूको समक्ष यहाँ उपस्थित भएका छौँ। त्यो के भने हालैमा जम्मै यो परीक्षाहरूको परीक्षाफलहरू आउन थालेको छ, भटाभट आउन थालेको छ र यसै सम्बन्धमा यो विशेष गरेर गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गर्ने यो शैक्षिक पुरस्कार सम्बन्धित भएकोले गर्दाखेरि र तपाईँहरू जति पनि विद्यार्थीहरू जसले चाहिँ राम्रो अङ्क प्राप्त गर्नुभएको छ र त उहाँका अभिभावकहरू, आमा बाबाहरू तपाईँहरू पनि उत्सुक हुनुहुन्छ र विशेष तपाईँहरूलाई यादै छ, विशेष दुईवटा पुरस्कार त्यो हामीले गत 10 वर्षदेखि अथवा त्योभन्दा बेसीदेखि हामीले गर्दै आएका छौँ। त्यो चाहिँ थियो आरपी लामा शैक्षिक पुरस्कार र सिद्धिनारायण शैक्षिक पुरस्कार। यो दुईटा चाहिँ दार्जिलिङ सब डिभिजनभित्रको विद्यार्थीहरू नेपाली सब्जेक्ट लिएर उत्तीर्ण हुने सर्वश्रेष्ठ आउने विद्यार्थीहरूमाझ हामीले वितरण गर्दै आएको थियौँ। यो चाहिँ within sub division, Darjeeling sub division थियो र यस वर्षदेखि फेरि एउटा नयाँ शैक्षिक पुरस्कार थपिएको छ, जुन चाहिँ एलबी कोइराला, श्रीमती एलबी कोइराला स्मृति यो शैक्षिक पुरस्कार, कोही माला स्मृति पुरस्कार छ र जसमा चाहिँ दार्जिलिङ मात्र होइन तर सारा बङ्गालभित्रमा नेपाली भाषी विद्यार्थी जसको मातृभाषा नेपाली अनि नेपाली एउटा सब्जेक्ट लिएर जम्मै सब्जेक्टको टोटल गरेर बङ्गालभरिमा सर्वश्रेष्ठ अङ्कले प्राप्त गर्ने विद्यार्थीलाई हामी यस वर्षदेखि 1 लाख रुपियाँको उहाँलाई हामी पुरस्कार प्रदान गर्दैछौँ। र यस विषयमा विशेष तपाईँहरूलाई विदितै छ, तपाईँहरू सारा बङ्गालका विद्यार्थीहरू जसले पनि यस विषयमा तपाईँहरूले राम्रो अङ्क प्राप्त गरेर यो यसरी राम्रो रिजल्टहरू ल्याएर आफ्नो गौरव बढाउनु भएको छ समाज र सोसाइटीलाई, तपाईँहरू सबैले विशेष फेरि पनि म अनुरोध गर्छु, तपाईँहरूले आफ्नो यो जुन चाहिँ तपाईँहरूले मार्कसिट अथवा तपाईँले यो पाएको रिपोर्टहरू हामीलाई गोदुनिसलाई तपाईँहरूले झट्टभन्दा झट्ट दिनुपर्नेछ। साथै तपाईँहरूले आफ्नो आमा बाबुका मातापिताको यो जुन चाहिँ आधार कार्ड पनि तपाईँहरूले त्यससँग पठाउनु पर्नेछ। यो तपाईँहरूले आफ्नो फुल मार्कसिटसँग जति सक्दो चाँडो तपाईँहरूले गोदुनिसमा पठाइदिनु भयो भने हामीलाई यो पारितोषिक निर्णय गर्नु सजिलो पर्नेछ र यसको निम्ति हामी धेरै समय तपाईँहरूलाई पर्खिरहन सक्दैनौँ। तपाईँहरूले यसलाई कृपया नबिर्सेर यसलाई झट्ट तपाईँहरूले यो कार्यमा अघि बढाइदिनुहोस्। जसले को पनि नानीहरूले राम्रो परीक्षा लिएर, राम्रो रिजल्ट लिएर, राम्रो अङ्क लिएर प्राप्त गरेको छ। सबै नानीहरूलाई र उहाँको अभिभावकहरूलाई विशेष यो मेरो अनुरोध छ। र यस विषयमा अन्य के कति यसको विस्तार गरेर यसको विषयमा के के अरू अन्य के के गर्नु पर्नेछ र यसका कन्डिसन्सहरू विशेष आज हाम्रो यस पारितोषिकका संयोजक हाम्रो गुरुआमा अमला गुरुआमा हुनुहुन्छ, अमला छेत्री, उहाँले तपाईँहरूलाई विस्तारमा बताउनुहुनेछ।
नमस्कार। पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषद अन्तर्गत यो माध्यमिक परीक्षा 2025मा उत्तीर्ण हुने विद्यार्थीहरू, विद्यालय, मातापिता सम्पूर्णलाई हार्दिक बधाई अनि शुभकामना अर्पण गर्दै म विशेष यो शैक्षिक पुरस्कार जुन चाहिँ माला कोइराला स्मृति शैक्षिक पुरस्कार यहाँ अध्यक्षज्यूले भन्नुभयो, यसलाई केही विस्तारपूर्वक म यहाँहरू सामु भन्न चाहन्छु। यो पुरस्कार प्रदान गरिएको हो उहाँको श्रीमान लालबहादुर कोइरालाद्वारा र यो पुरस्कारको निम्ति योग्यताको निम्ति तीनवटा भनौँ, यो एलिजिबिलिटीको निम्ति तीनवटा क्राइटेरिया राखिएको छ। त प्रथम नेपाली भाषी हुनपर्छ विद्यार्थी, अनि दोस्रो माध्यमिक परीक्षामा प्रथम भाषाको रूपमा नेपाली भाषा लिएको हुनुपर्छ, अनि तेस्रो मोठ एग्रिगेटमा भनौँ टोटलमा चाहिँ सर्वाधिक अङ्क प्राप्त गरेको हुनुपर्छ। यस्ता विद्यार्थी पुरस्कारका हकदार रहनेछन्। र यो एकदमै खुसीको कुरा हो। गोर्खा दुःख निवारक सम्मेलनले यस्ता पुरस्कारहरू पहिलेबाट नै प्रदान गर्दै आइरहेको छ। अझ यसमा बृहत रूपमा हामी सबैलाई समेट्न सक्दाखेरि अझ हामीलाई खुसी लागेको छ। यसमा हामी उहाँलाई धन्यवाद दिन पनि चाहन्छौँ, जसले प्रदान गर्नुभएको छ उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यसमा केही कुरा नबुझे अफिसमा, गोर्खा दुःख निवारक सम्मेलनको अफिसमा आएर सम्पर्क गरेर सबै कुरा बुझ्न सकिनेछ। कुनै यसमा के भनौँ एउटा कन्फ्युजन रहे बुझ्न सक्नेछ। र यति भए हुन्छ होला। र
उयो डेट चाहिँ कहिलेसम्म चाहिँ बुझाउनु पर्छ, त्योहरू चाहिँ के छ तपाईँ?
यो चाहिँ अहिले डेट कुनै फिक्स चाहिँ गरिएको छैन, निर्धारण गरिएको छैन।
जति चाँडो हुनसक्छ
जति सक्दो चाँडो चाहिँ बुझायो भने अलिक हामीलाई पनि सुविधा पर्छ।
बुझाउँदै गर्दा हुन्छ।
हाम्रो मोबाइल नम्बर र
स्कुलले बुझाउनु
हजुर हजुर।
इमेल नम्बर भइदियो।
र कति विस्तारपूर्वक चाहिँ अहिले हाम्रा अध्यक्ष महोदयले भन्नुहुन्छ। त्यसबाहेक हाम्रो अझ दुईवटा पुरस्कारहरू छ। सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार, यो पनि माध्यमिक उत्तीर्णलाई नै दिन्छ सर्वाधिक अङ्क लिएर, तर नेपाली भाषा प्रथम भाषा चाहिँ नेपाली लिएको हुनुपर्छ। र यसको पनि 10,000 छ यसको राशि। यस्तै प्रकारले अर्को पुरस्कार छ आरपी लामा शैक्षिक पुरस्कार, यो चाहिँ उच्च माध्यमिक उच्चतर माध्यमिकमा सर्वाधिक अङ्क, यसमा पनि त्यही हो, नेपाली भाषा प्रथम भाषाको रूपमा लिएको हुनुपर्छ र यसको पुरस्कार राशि पनि 10,000 नै हो।
उच्चतर माध्यमिक।
र त्यही अब यसलाई अझ के गर्नुपर्ने, कस्तो प्रकारले कार्यालयमा सम्पर्क गर्न सकिन्छ, यसको विस्तृत जानकारी हाम्रा गोधुलिसाका अध्यक्ष महोदयले दिनुहुनेछ।
हुन्छ।
नमस्कार दर्शकवृन्द, म गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको अध्यक्ष प्रवीण जिम्बा तपाईँहरू समक्ष आइरहेछु। भर्खरै तपाईँहरूले सुन्नुभयो कि गोर्खा दुःख निवारक सम्मेलनद्वारा प्रदान गरिने शैक्षिक पुरस्कारको विवरणबारे। त सर्वप्रथम म फेरि तपाईँहरूलाई एकपल्ट फेरि जनाउन चाहन्छु, दोहोऱ्याउन चाहन्छु कि हाम्रो यस वर्षदेखि एउटा माध्यमिक परीक्षामा उत्तीर्ण हुने अनि माध्यमिक परीक्षामा बङ्गालभरिबाट पश्चिम बङ्गाल माध्यमिक परिषद अन्तर्गत सञ्चालन गरिएको माध्यमिक परीक्षा 2025मा बङ्गालभरिबाट जसले सर्वोच्च सर्वाधिक अङ्क प्राप्त गर्छ उसलाई यो रुपियाँ 1 लाखको माला कोइराला स्मृति शैक्षिक पुरस्कार भनेर हामी प्रदान गर्न लागिरहेछौँ। यो पुरस्कार प्राप्त गर्नुको निम्ति तीनवटा शर्तहरू छन्, तीनवटा योग्यताहरू उसले पूर्ण गरेको हुनुपर्छ। अघि यहाँ हाम्रो संयोजिका गुरुआमा अमला गुरुआमाले भनिहाल्नुभयो। म फेरि एकपल्ट तपाईँहरूको जानकारीको निम्ति फेरि म दोहोऱ्याउँदछु। त्यस विद्यार्थीको मातृभाषा नेपाली हुनपर्छ। नेपाली मातृभाषा भएको विद्यार्थीलाई यो पुरस्कार प्रदान गरिनेछ। दोस्रो, उसले माध्यमिक परीक्षामा प्रथम भाषाको रूपमा नेपाली विषय लिएको हुनपर्नेछ। तेस्रो, तपाईँहरूले सुनिहाल्नुभयो कि उसको मोठ अङ्कमा, एग्रिगेटमा मोठ अङ्कमा उसले सबैभन्दा अधिक, सर्वाधिक अथवा सर्वोच्च अङ्क प्राप्त गरेको हुनपर्छ र यस विद्यार्थीलाई हामी यो माला कोइराला स्मृति शैक्षिक पुरस्कार प्रदान गर्दछौँ, जस पुरस्कार अन्तर्गत उसलाई हामी प्रमाणपत्र, एउटा मोमेन्टो, सम्मानपत्र औ नगद रुपियाँ 1 लाख हामी प्रदान गर्न लागिरहेछौँ। र म समग्र जति पनि विद्यार्थीहरू हुनुहुन्छ, जति पनि अभिभावकगण हुनुहुन्छ, शिक्षक शिक्षिकागणहरू हुनुहुन्छ, तपाईँहरूको निम्ति यो जानकारी गराउन चाहन्छु कि तपाईँहरूको कुनै विद्यार्थी छात्र छात्राहरू, छोराछोरीहरूले यस रकमको हकदार बन्न लागेका छन् भने, तपाईँहरूले बनाउन चाहनुहुन्छ भने त्यस विद्यार्थीको मार्कसिटको फोटोकपी हामीलाई एउटा हाम्रो एउटा इमेल छ, मेल एड्रेस छ, इमेलमा पठाउन सक्नुहुनेछ। इमेलको हाम्रो एड्रेस ठेगाना छ सम्मेलन GDNS, sammelangdns@gmail.com भनेर यो इमेलमा पठाउनु भए पनि हामीले त्यो मार्कसिट प्राप्त गर्नेछौँ। अथवा यो दुईवटा मोबाइल फोन नम्बर छ जसमा वाट्सएपद्वारा पनि तपाईँले त्यो फोटो खिचेर मार्कसिटको फोटो पठाउन सक्नुहुनेछ। नम्बर छ 9832012519 अनि अर्को नम्बर छ 9733351526। र यसरी नै हामीले गत वर्षदेखि नै, विगत धेरै वर्षदेखि नै हामीले प्रदान गरिरहेको दुईवटा शैक्षिक पुरस्कार अझै छन्। सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार, जस अन्तर्गत मोठ रकम छ रुपियाँ माध्यमिक स्तरमै दिँदैछौँ, प्रदान गर्दछौँ। अनि यसको निम्ति दुईवटा शर्त छ। एउटा शर्त छ माध्यमिक परीक्षामा उसले प्रथम भाषा नेपाली विषय लिएको हुनुपर्नेछ अनि दोस्रो हो दार्जिलिङ सदर महकुमाभरिमा उसले सर्वाधिक अथवा सर्वोच्च अङ्क प्राप्त गरेको हुनुपर्छ। त्यसोसले गर्दा सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार चाहिँ दार्जिलिङ सदर महकुमाभरिबाट जसले नेपाली प्रथम भाषा विषय लिएको छ अनि जसले सर्वाधिक अङ्क प्राप्त गरेको छ त्यस विद्यार्थीलाई हामी यस सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार प्रदान गर्नेछौँ। उसरी नै उच्चतर माध्यमिक परीक्षामा पनि हामी दार्जिलिङ सदर महकुमा क्षेत्रभरिबाटै सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थीलाई प्रदान गर्दछौँ, जसले परीक्षामा फेरि उसले पनि उच्चतर माध्यमिक परीक्षामा नेपाली प्रथम भाषामा को रूपमा लिएको हुनुपर्नेछ अनि मोठ अङ्कमा सर्वोच्च अङ्क प्राप्त गरेको हुनुपर्नेछ। यस पुरस्कार अन्तर्गत पनि हामी नगद रुपियाँ 10,000 प्रदान गर्न लागिरहेको छौँ। र प्रिय विद्यार्थीगण, जति पनि विद्यार्थीहरू हिजो घोषणा भएको परिणाम घोषणा भएको छ, हिजो वेस्ट बङ्गाल पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषदका माध्यमिक परीक्षाको परिणाम घोषणा भइसकेका छन्। त जति पनि विद्यार्थीहरूले सर्वोच्च अङ्क प्राप्त गरेका छन् ती विद्यार्थीहरूको जानकारीको निम्ति हामी यो घोषणा गरिरहेको छौँ कि तपाईँहरूले तपाईँहरूको मार्कसिटको कपी, मार्कसिटको फोटोकपी गोदिनुसम्म झट्टैभन्दा झट्टै, चाँडोभन्दा चाँडै हामीलाई पठाइदिनु भए हामीलाई यो पुरस्कारहरू प्रदान गर्नमा हामी तपाईँहरूको सहयोगको हामी अपेक्षा गर्छौँ। अनि जति पनि विद्यार्थीहरू सफल भन्नुभएको छ तपाईँहरूलाई गोर्खा दुःख निरोग सम्मेलनकोबाट हामी बधाई हो शुभकामना व्यक्त गर्दछौँ।